चाहिँ धेरै पुर्नु पर्दैन सर, किनकि यसको जरा धेरै तल माथि नै जान्छ होइन, माथि नै हुँदाखेरि यसलाई धेरै तल पुर्नु पर्दैन। यसलाई जस्तो हामीले चाहिँ हेर्न सकिन्छ, यति चाहिँ छ भने यसको 2 औँल जति हाम्रो जरा निस्केको 2 औँल जति हामी चाहिँ यसलाई मोलमा राखेर यसरी चाहिँ अब तिनतिर यसको तिनवटा पोरा हुन्छ, तिनतिर यसरी हामीले यसो पुरिदिँदै गयौँ भने अब बिस्तारै यसले चाहिँ यो आँकुराहरू निकाल्दै जान्छ। यो प्रत्येक काँडाबाट निस्किने हो।
अब यो लगाइसकेपछि कतिको रेखदेख वा के गर्नुपर्छ यसलाई चाहिँ? अब केही गर्नुपर्छ पर्दैन अब?
यसलाई खासै रेखदेख त्यस्तो पर्दैन सर। अब धेरै सुक्खा भयो भने यसमा हल्का अलिअलि पानी राखिदिने हो, नत्र त्यस्तो रेखदेख गर्नु पर्दैन। गमलामा अलिअलि झार निस्क्यो भने चाहिँ झार बोलिदिने हो, अरू चाहिँ रेखदेख त्यस्तो पर्दैन।
अनि एउटा गमलामा एउटै मात्रै रोपिन्छ कि के हुन्छ?
एउटा गमलामा लगाउँदाखेरि एउटा गमलामा एउटै मात्र लगाएको छु सर मैले, किनकि यसको हाँगाहरू एउटै यो प्रत्येक काँडाबाट हाँगा निस्किँदाखेरि थुप्रै हाँगा निस्किँदो रहेछ। मेरो पनि अब अहिले चाहिँ केही कुराहरू।